स्टार्ट गरेँ है त मैले। हामीले लास्ट 2 डेजमा चाहिँ के प्र्याक्टिस गऱ्यौँ भन्दाखेरि चाहिँ, के सिक्यौँ भन्दाखेरि चाहिँ दुई तरिकाले चाहिँ हामीले एक्सटेरियर डिजाइन गर्न सक्छौँ। एउटा चाहिँ ग्रुप बनाएर अनि अर्को चाहिँ ग्रुप नबनाइकन पनि हामीले चाहिँ एक्सटेरियर डिजाइनहरू गर्न सक्छौँ है। अनि त्यसपछि इन्टेरियर त्यो एक्सटेरियर डिजाइन गर्दाखेरि चाहिँ ग्रुपमा बनाउँदा र ग्रुपमा नबनाउँदाखेरि चाहिँ के के प्रब्लम्सहरू आउन सक्छ भनेर पनि हामीले डिस्कस गऱ्यौँ। के के प्रब्लम आउन सक्छ भन्दाखेरि चाहिँ ग्रुपमा काम गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रोजेक्सनहरू तान्न चाहिँ हामीलाई अलिअलि गाह्रो भइरहेको हुन्छ है। तर गाह्रो भए पनि त्यो चाहिँ अलिकति गाह्रो भए पनि पछि तपाईँहरूले एडिट गर्नु पर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, किनभने होल फाइल नै तपाईँको डिलिट हुँदैन। तर ग्रुप नबनाइकन तपाईँले काम गर्नु भएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा लाइन डिलिट गर्दाखेरि चाहिँ पुरै त्यो हुन्छ त्यहाँनिर नै भ्याकेन्ट स्पेस आइदिन्छ क्या, त्यहाँ तपाईँको अलिकति प्वाल परिदिन्छ होइन। त्यो कुराले चाहिँ टाल्न फेरि तपाईँलाई गाह्रो हुन्छ क्या। त्यहाँ एडिट गर्नु पर्यो भने चाहिँ ग्रुपमा काम गर्दा सजिलो, तर डिजाइन गर्न चाहिँ ग्रुपमा काम नगर्दाखेरि चाहिँ सजिलो हुन्छ है। त्यो चाहिँ एउटा डिफरेन्स भयो। अनि अर्को कुरा चाहिँ ग्रुपमा चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ बढी लाग्छ, किनभने पटक पटक हामी चाहिँ ग्रुपभित्र गएर चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ, त्यही भएर हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यो ग्रुपभित्र अलिकति टाइम चाहिँ बढी लाग्छ। तर ग्रुपमा काम गरेनौँ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट प्रोजेक्सनहरू निकाल्न मिल्यो होइन, त्यसले गर्दा चाहिँ हाम्रो टाइम चाहिँ अलिकति सेभ हुन्छ। अनि थर्ड डिफरेन्स भनेको चाहिँ ग्रुपमा काम गर्दाखेरि चाहिँ हाम्रो नर्मली धेरै लाइन्सहरू आइरहेको हुन्छ है, सो जसले गर्दा चाहिँ कन्फ्युजन पनि क्रिएट हुन सक्छ। तर त्यो ग्रुपमा काम गरेनौँ भने चाहिँ एकदमै प्लेन स्मुथ सर्फेसहरू, एकदमै सफा क्लियर सर्फेसहरू चाहिँ हाम्रो डेभलप भइरहेको हुन्छ है। सो यो तिनवटा बेसिक हाम्रो डिफ्रेन्सेस हो ग्रुपमा काम गर्दा र ग्रुपमा काम नगर्दाखेरि चाहिँ के के डिफ्रेन्सेसहरू आउँछ भन्ने कुरा चाहिँ यही तिनवटा हो मेन चाहिँ है। अब अरूहरू पनि बिस्तारै तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुभयो भने चाहिँ धेरै कुराहरू चाहिँ फेस गर्दै जानुहुन्छ है। अनि त्यसपछि इन्टेरियर गर्दाखेरि चाहिँ कम्पलसरीली नै तपाईँहरूले ग्रुपमै काम गर्नुपर्ने हुन्छ, तर एक्सटेरियर गर्दाखेरि चाहिँ it's your choice है, तपाईँहरूलाई कुन सजिलो लाग्छ, कुनमा कन्फिडेन्स छ तपाईँहरूको, त्यही अनुसार चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हाम्रो अर्को कुरा चाहिँ कलर कम्बिनेसनको कुरा आउँछ है। अहिलेसम्म चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ कलर हाल्दाखेरि चाहिँ एज अ होल त्यो ब्लकलाई नै, पुरै ब्लकलाई नै तपाईँहरूले चाहिँ एकैचोटि कलर गरिरहनु भएको छ, सेम कलरले एउटै एकै कलर गर्नुभएको छ। इन्टेरियरमा चाहिँ मैले तपाईँहरूलाई सिकाएको थिएँ है, एउटै सेडको चाहिँ तपाईँहरूले डार्कर र लाइटर सेडहरू युज गरेर चाहिँ तपाईँले एउटै कलरको डार्कर र लाइटर सेड युज गरेर चाहिँ तपाईँहरूले इन्टेरियरमा चाहिँ कलरसँग चाहिँ प्ले गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई इन्टेरियरमा सिकाएको थिएँ है। अब एक्सटेरियरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एक्सटेरियरमा चाहिँ सर्टेन सर्टेन पोर्सनमा तपाईँहरूले कलर गर्नुभयो भने तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि एज अ होल ब्लकलाई नै कलर गरिरहनु भएको छ, तर तपाईँहरूले त्यसरी कलर नगरेर सर्टेन सर्टेन पोर्सनहरूमा चाहिँ कलर गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको भोल्युम वाइज प्ले गरेको जस्तो देखिन्छ है। हिजो मैले तपाईँहरूलाई एउटा प्लान पठाएको थिएँ, त्यो प्लानको 3D exterior उठाउनुहोस् भनेर भनेको थिएँ है। अब तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सिम्पल डिजाइन गर्नुभयो होइन, सिम्पल डिजाइन, त्यस्तो धेरै डिजाइनहरू नगरिकन पनि सिम्पल डिजाइन गरेर तपाईँले कलरसँग पोर्सन पोर्सन सम पोर्सनहरूलाई सेलेक्ट गरेर तपाईँले कलरिङ गर्नुभयो भने चाहिँ एकदमै भोल्युममा प्ले गरेको जस्तो देखिन्छ, अलिक 3D पनि एट्र्याक्टिभ देखिन्छ है। सिम्पल प्रोजेक्सनहरू निकालेको बिल्डिङहरू मात्रै। तपाईँहरूलाई चाहिँ म एउटा एक्सटेरियर देखाउँछु है, स्क्रिन सेयर गर्छु म। हामीले हिजो गरेको प्लानको एक्सटेरियर हो है यो, हिजो गरेको प्लानको एकदमै सिम्पल डिजाइन छ है, जस्ट प्रोजेक्सनहरू मात्रै निकालिएको छ है, तर पनि यहाँ कलरहरूले प्ले गरेको भएर चाहिँ यो भोल्युमेट्रिक देखेको छ है। सो मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, नर्मली हाम्रो स्ल्याबहरू झ्याल ढोकाहरू प्लेस गरिसकेपछि स्टार्टिङमा बेस बनाउने, बेस बनाइसकेपछि वालहरू उठाउने, वालहरू उठाएपछि झ्याल ढोकाहरू फिक्स गर्ने, अनि त्यसपछि स्ल्याब बनाउने अनि फ्लोरहरू थप्दै जाने है। फर्स्ट काम चाहिँ हाम्रो त्यो हुन्छ। त्यसपछि सेकेन्ड काम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जति पनि झ्याल ढोकाहरू छ त्यो सबैमा चाहिँ तपाईँहरूले माथितिर चाहिँ यो माथितिर चाहिँ तपाईँहरूले प्रोजेक्सन राख्नुपर्ने हुन्छ है। प्रोजेक्सन चाहिँ हाम्रो आइदर 1 फिट 6 इन्चीको हुन्छ ओर 2 फिटको हुन्छ है। अब डिजाइन अनुसार र तपाईँको जग्गा अनुसार चाहिँ अलिक बढी पनि गर्न मिल्छ है, तर तपाईँको स्ट्रक्चरले चाहिँ थेग्ने हुनुपर्छ है त्यो चाहिँ है।
नर्मली चाहिँ 1 फिट 6 इन्ची और 2 फिटको मात्रै गरेर आउँछ। अब यो किन राख्छ भन्दाखेरि चाहिँ तपाईँको डाइरेक्ट सनलाइट, डाइरेक्ट त्यो पानीहरू पर्दाखेरि चाहिँ तपाईँको यो झ्यालभित्र नछिरोस् भनेर चाहिँ हामीले चाहिँ त्यस्तो गरेको हुन्छौँ है। हामीले प्रोजेक्सनहरू चाहिँ निकालिरहेको हुन्छौँ। अनि कलर पनि फेड चाहिँ जस्तो यो वालको कलरहरू छ भने चाहिँ कलरहरू डाइरेक्ट सनलाइट, डाइरेक्ट घाम पानीहरू लाग्यो भने चाहिँ के हुन्छ भने छिट्टै कलरहरू फेड हुन्छ। तर तपाईँहरूले यो प्रोजेक्सन राखिदिनु भयो भने चाहिँ डाइरेक्ट इन्डाइरेक्ट लाइट पर्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको कलरहरू पनि अलिक लङ टर्मसम्म चाहिँ टिक्ने हुन्छ है। सो हामीले चाहिँ प्रोजेक्सनहरू चाहिँ नर्मली गरिरहेको हुन्छ। अब तपाईँको आजको काम चाहिँ के हो भन्दाखेरि चाहिँ हिजोको प्लानकै 3D हो यो। यही 3D मैले तपाईँहरूलाई मेल पनि गरेको छु है। त्यो मेल गरेर तपाईँहरूले चाहिँ अब ट्राई टु कपी it है। सुनिरहनु भएको छ सचिन? तपाईँ मात्रै हुनुहुन्छ क्लासमा?
हजुर म्याम।
है, मैले तपाईँलाई पठाइदिइसकेको छु है। अब तपाईँले चाहिँ स्क्रिन सेयर गरेर होइन, अब तपाईँले यसमा नयाँ कमान्ड हामीले के पनि युज गरेको छैनौँ है, सबै पुरानो यहीँ भएकै टुलबारहरूमै भएको कमान्डहरू युज गरेको हो है। अनि तपाईँलाई कपी गर्नु पर्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पोइन्ट छ यहाँनिर त बकेटमा जानुहोस्, यो स्याम्पल पेन्ट भन्ने छ नि, यो देखिरहनु भएको छ है?
हजुर म्याम।
यो स्याम्पल पेन्टलाई क्लिक गरेर जुन अब्जेक्ट चाहिएको छ तपाईँलाई है, त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ यो तपाईँको यहाँनिर आउँछ है।
हजुर।
सो तपाईँले कपी यसमा चाहिँ जुन म्याच प्रपर्टी तपाईँले अटोक्याडमा गरिराख्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले यसमा स्केचअपमा चाहिँ यसरी गर्न सक्नुहुन्छ कलरहरूलाई है। मैले तपाईँले फाइल पठाइसकेँ, तपाईँ अब स्क्रिन सेयर गर्नुहोस्। अनि त्यसपछि अलिकति आइडिया लाउनुहोस् है, किन चाहिँ यो कसरी चाहिँ यो कुन कुन प्रोजेक्सनहरू चाहिँ कसरी निकालेको छ। तपाईँले टेप कमान्ड लिँदै होइन, जस्तो अब टेप कमान्ड लिनुहोस्, कति प्रोजेक्सन तानेको छ भनेर चाहिँ चेक गर्नुहोस् है। डाइरेक्ट 3 फिट 3.5 फिट, अब यो चाहिँ एक्ज्याक्ट डाइमेन्सन सबै केसमा देखाउन नसक्छ। सो टेन्टेटिभ जस्तो यहाँनिर 3 फिट 2 इन्ची देखायो, तर यहाँ देखाउँदैन हेर्नुहोस् है, किनभने स्केचअपमा एकदमै जति बेला पनि तपाईँले एक्ज्याक्ट डाइमेन्सन देखाउँछ भन्ने छैन। सो टेन्टेटिभ भए पनि राख्नुभयो हुन्छ है। झ्यालहरू सबै मिड पोइन्टमा राखेको छु मैले, प्लेस गरेको छु। सो त्यही अनुसार चाहिँ तपाईँले टेप कमान्ड लिएर चाहिँ गर्नुहोस् है, एकचोटि कपी गर्नुहोस् है, कपी गर्ने ट्राई गर्नुहोस्। यो चाहिँ किन गर्न खोज भनेको हो भने मैले चाहिँ तपाईँहरूले चाहिँ भोलि पर्सि प्रोफेसनल प्र्याक्टिसमा चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको क्लाइन्टहरूले चाहिँ गुगलबाट कुनै एउटा फोटो ल्याएर देखाउँछ होइन, अनि त्यसपछि तपाईँले मलाई चाहिँ यस्तै खालको 3D बनाइदिनु पर्यो भनेर आउँछन् है। अब तपाईँलाई चाहिँ यो यसरी तपाईँले कपी गर्न सक्ने तपाईँको क्यापेबिलिटी छ भने चाहिँ तपाईँले गुगलमा हेरेर चाहिँ तपाईँलाई आइडिया चाहिँ हुन्छ कि कुन प्रोजेक्सन कति तानेको होला है, यो कतिसम्मको यो स्ल्याब तलतिर पुस गरेको छ, यो सबै तपाईँहरूलाई चाहिँ आइडिया हुन्छ। सो तपाईँको आजको काम भने चाहिँ यसलाई चाहिँ कपी गर्नुहोस् है, ट्राई टु कपी it. अनि त्यसपछि हामीले सन्डे चाहिँ कसरी नयाँ डिजाइनहरू चाहिँ हामीले आइडिया जेनेरेट गर्न सक्छौँ भन्ने कुरामा डिस्कस गर्छौँ। अनि रेन्डरिङको पार्ट चाहिँ सन्डेदेखि सुरु गर्छौँ है हामीले है।
हस् म्याम।
ल, स्क्रिन सेयर गरेर तपाईँले के गर्नुहोस् भने स्टार्ट गर्नुहोस् है।
हुन्छ म्याम।
ल, मैले तपाईँलाई उ गरिसकेँ, तपाईँले अब स्क्रिन सेयर गर्दा हुन्छ। नवाबले मिस गर्नुभयो है, मैले के भनिरहेको थिएँ भन्ने कुरो पछि रेकर्डिङ्समा सुन्नुहोस् होला है। तपाईँलाई मैले मेल पठाएको थिएँ 3D को लागि, तर तपाईँको मेल चाहिँ एड्रेस not found भनिरहेको छ। तपाईँको मेल आइडी एकचोटि मलाई च्याट बक्समा राख्नुहोस् त, पठाउनुहोस् त।
मेरो स्क्रिन देखाएको छ म्याम?
हजुर, एकैछिन है।
यो के भनेको, low system resource may affect your audio quality अरे।
एकैछिन है, म मेल सेन्ड गर्दैछु, म आउँछु एकैछिन। के भन्नु?
ल ल म्याम।
मेरो साउन्ड अझै पनि क्लियर छैन हो कि नवाबको मात्रै स्लो भएको हो?
क्लियर आएको छ म्याम।
क्लियर छ है। तपाईँको स्क्रिन नै सेयर भएको छैन।
म्याम, मेरो यो हल्का ह्याङ भयो के, अड्किरहेको छ कि चलिरहेकै छैन।
यो हजुर, देखाएन।
अनि म्याम, हजुरले भनेको तपाईँले पठाएको जसरी अनि जुन हामीले बनाएको छौँ नि त्यसैमा कपी गर्नु भन्नुभएको? त्यसरी नै?
हजुर हजुर, डिजाइन कपी गर्नुहोस्।
हजुरको आवाजै क्लियर आएको छैन अहिले।
एकैछिन है, एकैछिन। ल, सेयर गर्नुहोस्। नवीनलाई पनि म पठाइदिन्छु है मेल। सचिनले सेयर गर्नुभयो हुन्छ है अब स्क्रिन।
रोक्ने म्याम, ह्याङ भइरहेको छ मेरो हल्का स्लो।
मैले नवीन र नवाबलाई मेल गरिदिएको छु 3D है। तपाईँहरू हिजोको प्लानमा चाहिँ सेम 3Dलाई चाहिँ कपी गर्ने ट्राई गर्नुहोस् है। अनि पर्सि सन्डेबाट चाहिँ हामीहरू चाहिँ रेन्डरिङलाई चाहिँ स्टार्ट गर्छौँ।
स्क्रिन देखाइरहेछ म्याम?
छैन, आयो आयो। तपाईँले यो ग्रुपमा काम गर्नुभएको कि यति गर्नुभएको हो?
हजुर म्याम?
ग्रुपमा काम गर्नुभएको हो त्यो तपाईँको ब्लक चाहिँ?
हजुरको आवाजै क्लियर आएको छैन म्याम।
ल, अब पढ्नुभयो भने चाहिँ।
माथिको त्यो स्लोप प्रुफलाई नै हटाउनु पर्ने तपाईँको।
भन्नुको म्याम?
माथिको कि स्लोप प्रुफ।
स्लोपहरू?
हजुर।
म्याम, यो के जस्तै यो यताको व्हाइट कलर छ, यहाँको कलर फरक छ, यो हुन्छ किन?
त्यो किन भएको भन्दा त्यसमा क्लिक गर्नुहोस् त एकचोटि।
हजुर म्याम।
राइट क्लिक गर्नुहोस् त, अनि त्यहाँ रिभर्स फेस भनेर छ।
रिभर्स फेस छ।
हजुर, त्यो क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त कुन कलरको छ यो।
त्यही आयो।
फेस रिभर्स भयो भने चाहिँ तपाईँको ब्लू कलरमा टर्न हुन्छ क्या त्यो। यस्तै गाह्रो, यस्तै प्रब्लमहरू आउँछ। त्यो उस एडिट गर्नु पर्यो भने चाहिँ रेकर्ड उसमा काम गर्नु भएको छैन भने चाहिँ ग्रुपमा। त्यो डिलिट हानिदिनु भयो हुन्छ, त्यो कामै छैन हामीलाई।
यो?
हजुर। अलिकति ब्रेकडाउन, जस्तो तपाईँले यतापट्टि साइडमा सबै एउटै स्ल्याब तान्नु भएको छ नि यो साइडमा, अनि मैले चाहिँ के गरेको छु भने मैले ब्रेकडाउन गरिदिएको छु स्ल्याबलाई है, डिफ्रेन्स देखिन्छ नि त्यति अलिकति गरिदियो भने पनि।
हजुर। हजुर।
नवीन पनि हेर्दै गर्नुहोस् है, कसरी कसरी उहाँले गरिरहनु भएको छ सचिनले होइन, तपाईँ पनि हेर्दै गर्नुहोस्, पछि काम लाग्छ है तपाईँलाई। है, सुनिरहनु भएको छ तपाईँले मलाई नवीन? अलिक बिचको पोइन्टबाट तपाईँले रिफरेन्स लिनुभयो भने चाहिँ अलिक एक्ज्याक्ट डाइमेन्सन आउँछ, बिचबाट, त्यो एजबाट नलिकन।
बिच भन्नुको?
अलिक माथितिर लिनु, जस्तो तपाईँले लाइनको एजमा लिनुभयो नि, डाइमेन्सन लिन खोज्नुभयो नि, अलिक बिचतिर गर्नुहोस् क्या, त्यो एजबाट नगर्नुहोस्।
त्यस्तो गर्दाखेरि चाहिँ अलिक एक्ज्याक्ट डाइमेन्सन आइरहेको हुन्छ।
कस्तो बिच भन्नुभयो बुझेन मैले।
त्यो लाइनको के स्ल्याब लाइन जुन तपाईँले देखिरहनु भएको छ नि तपाईँले,
यसको यतातिरको बिच भन्नुभयो कि यताको बिच भन्नुभयो?
अँ त्यस्तो कि बिच बिचबाट लिने हो कि डाइमेन्सनको रिफरेन्स लिँदाखेरि चाहिँ।
त्यही नै दियो भनौँ।
त्यो भने होइन मैले, माथिको त्यो डट डट लाइन छ नि, त्यो टेप कमान्डको लाइन हो।
त्यो माथिबाट।
हजुर हो, त्यसको चाहिँ बिच कुनै बिचको रिफरेन्सबाट लिनुभयो भने चाहिँ अलि एक्ज्याक्ट आइरहेको हुन्छ क्या। हो त्यहाँबाट।
त्यही नै दिएँ म्याम।
अब धेरै केसमा चाहिँ त्यस्तो दिइरहेको हुन्छ। तपाईँलाई चाहिँ त्यो टेक्निकहरू चाहिँ सबै आउँदो रहेछ है स्केचअपको चलाउन।
अँ म्याम, हल्का हल्का नेटबाटै हेरेर सिकेको। सरले पनि अहिले सिक्ने कुरा गर्नुभयो, सिक्यो भनेर अनि।
त्यो टेक्निकहरू सबै थाहा रहेछ कि तपाईँलाई। सेभ गर्दै जानुहोस् है बिच बिचमा, नत्र क्र्यास भयो भने चाहिँ फेरि रिकभर हुँदैन त्यो। तपाईँले त्यस्तो बुट्टा भएको त्यो चाहिँ कहाँबाट लिएर आउनुभयो?
कसले भन्नुभयो?
तपाईँलाई भनेको मैले।
मैले हो गर्न त हो, म्याच गर्न खोजेको म्याम। अनि बी गएर एडिटमा गएर यो म्याच गर्ने होइन र?
हो।
म्याच गरेर नि यसमा क्लिक गरेर।
उहाँको नेटै गयो जस्तो छ। यसो गरौँ न है, सचिन आउनुभयो तपाईँ फेरि?
हजुर म्याम।
बिचमा के भएको तपाईँको?
मेरो नेट प्रब्लम हो। क्लासमा के हो आजकल कोही आउनुहुन्न, के प्रब्लम यस्तो?
खोइ बेलुकाको क्लासमा त के हो के हो, कोही पनि आउनु हुँदैन। जम्मा 6 जना त थियौँ, 6 जनामा पनि आजको एकजना लक्ष्मी आउँदिन भन्नुभयो, बाहिर छु भन्नुभयो। अनि त्यसपछि मुकेशको चाहिँ बाहिर के क्लास छ, के रिजल्टको के प्रिपरेसन छ, आउन भ्याउनु, उहाँ 2-3 दिन क्लासदेखि नै आए, 2-3वटा क्लास नै मिस गर्छन् भयो। अनि अर्को नवाब पनि आज नेट प्रब्लम भयो, आउनु भएन, बिचमै जानुभयो। अर्को नवीन यहाँ हुनुहुन्छ, सचिन तपाईँ आफू भइहाल्नुभयो। अनि अर्को एकजना चाहिँ सुमन हो कि के को हुनुहुन्थ्यो नि?
सुमन अस्ति हाम्रो बनायो भन्नुहुन्थ्यो नि, त्यहाँ कहाँ जानुभयो?
हो, उहाँ पनि हुनुहुन्न, 2 दिनदेखि हुनुहुन्न क्लासमा। जम्मा 6 जनामा अनि सबैको एब्सेन्टै हुनुहुन्छ सबैजना, 2 जना मात्रै प्रेजेन्ट हुनुहुन्छ अहिले। झन् रेन्डरिङको पार्ट आइरहेको छ, झन् आउनु हुँदैन क्लासमा।
यो यस्तो सिम्पल सायद मेरो चाहिँ यस्तो जान्नुहुन्छ भनेर मेन रेन्डरिङ नै सिक्ने अन्त आउनुभएको जस्तो लाग्यो मलाई प्रायः।
हजुर?
प्रायः मतलब कि रेन्डरिङ नै सिक्न आउनुभयो जस्तो लागेको मलाई, रेन्डरिङकै क्लासको लागि मेन।
रेन्डरिङको क्लासको लागि आए पनि स्केचअप चलाउनु त आउनु पर्यो नि त। तपाईँ र अनि त्यसपछि त्यही सुमनलाई मात्र हो, दुईजनालाई एकदम प्रपरली चलाउन आउने, अरूहरू त बेसिकदेखि नै स्टार्टिङदेखि नै हुनुहुन्थ्यो, बल्ल बल्ल चलाइराख्नु भएको थियो। सो स्टार्टिङमा पहिला हात बसाउनु पर्यो नि त, अनि रेन्डरिङमा कसरी, त्यसमा पनि त हातै चाहिने, त्यो हातै बसाएको छैन भने त त्यो रेन्डरिङ गर्नु पनि त गाह्रो हुन्छ नि त ल्युमेनमा।
त्यही हो म्याम।
ठिकै छ, यो मैले तपाईँलाई पठाएको छु होइन, तपाईँहरूलाई प्र्याक्टिस गर्नु, सन्डे चाहिँ बनाएर आउनुहोस् न त है।
हजुर म्याम।
अब दुईजनालाई मात्रै अब क्लासमा आज फेरि प्र्याक्टिसिङको क्लास नै थियो, अब दुईजना मात्रै हुनुहुन्छ, त्यो बनाउनु। सन्डे चाहिँ अब हामी कोही भएन भने पनि म ठिक्क 6:30 मा स्टार्ट गर्छु रेन्डरिङको क्लास होइन, तपाईँहरू चाहिँ आउनु होला है।
हस् म्याम।
ल आज मैले क्लास एन्ड गरिदिएँ त, प्र्याक्टिस चाहिँ।
ल ल।
ल bye bye, good night.
Good night ma'am.